My new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो स्वास्थ्य चौकीको अफिस कोड कसरी हेर्ने, कहाँबाट हेर्ने भनेर त्यो देखाउन गइरहेको छु। त्यसको लागि मैले क्रोम ब्राउजर युज गरेँ। क्रोम ब्राउजरको यो गुगलको सर्च इन्जिनमा गएर हामीले एनएचएफआर सर्च गर्नुपर्ने हुन्छ। एनएचएफआर भनेको नेपाल हेल्थ फेसिलिटी रेजिस्ट्रेसन भनेर हुन्छ। एनएचएफआर भनेर सर्च गर्यो भने एउटा यहाँ मिनिस्ट्री अफ हेल्थ पपुलेसनको यहाँ ओपन भइसकेको छ, नेपाल हेल्थ फेसिलिटी रजिस्ट्री भनेर। यो फर्स्ट जुन वेबसाइट ओपन हुन्छ यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको, त्यो ओपन गर्नुपर्ने हुन्छ। यो ओपन गरेँ। ओपन गरिसकेपछि हाम्रो एनएचएफआरको ड्यासबोर्ड ओपन भइसकेको छ। अब यहाँबाट हामीले आफ्नो संस्थाको अफिस कोड कहाँबाट हेर्ने भनेर त्यसको लागि यहाँ सर्चमा जानुपर्ने हुन्छ। यो सर्चमा गएपछि हामीले अब यहाँ पहिला प्रदेश सिलेक्ट गर्नुपर्ने हुन्छ आफ्नो। मैले गण्डकी प्रदेश सिलेक्ट गरेँ। त्यसपछि यहाँ जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ हाम्रो पालिका सिलेक्ट गर्नुपर्ने हुन्छ। यो तिनवटा सिलेक्ट गरेपछि यो यहाँ भ्यू गरे नै हुन्छ, अथवा योभन्दा नि बढी हामीले यदि फिल्टर गर्न खोज्यो भने अब गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो, त्यसपछि अब फेसिलिटी अब कस्तो फेसिलिटी, टिचिङ हस्पिटल हो, यो सब फिल्टर गर्ने हो। अब यतिमै गऱ्यो भने हामीले भ्यू गऱ्यो भने यहाँ यो पालिका मर्स्याङ्दी गाउँपालिकाभरिको जति पनि संस्थाहरू छन्, स्वास्थ्य संस्थाहरू सब यहाँ आउँछ, त्यसको अफिस कोड सहित आउँछ। त्यसपछि जस्तै यहाँ अफिस कोड छ, नाम छ, अथोरिटी लेभल छ, अथोरिटी छ, अनरसिप छ, फेसिलिटी टाइप, प्रोभिन्स, डिस्ट्रिक्ट, पालिका, वार्ड र यहाँ चाहिँ एउटा एक्सनमा के छ, भ्यू सर्भिसेस भनेको त्यो संस्थाले के के सर्भिसहरू दिने गर्छ त्यो हामीले यहाँबाट हेर्न मिल्छ है। अब जस्तै हाम्रो यहाँ घनपोखरा स्वास्थ्य चौकीको भ्यू सर्भिसेसमा घनपोखरा स्वास्थ्य चौकीको यहाँ अफिस कोड पनि आइसकेको छ 406024061 भनेर। त्यसपछि यसको भ्यू सर्भिसेसमा गयो भने हेर्न सक्नुहुन्छ के के सर्भिस एभाइलेबल छ भनेर यो चाहिँ यहाँ देखाउँछ है। यसरी नै हामीले आफ्नो संस्थाको अफिस कोड हेर्न मिल्छ है। Thank you so much guys for watching.